दर्शकबिन, यतिखेर काठमाडौँ महानगरपालिका सिप सिकाउने अभियानमा जुटिरहेको छ। सिप नभएकाहरूलाई सिप दिने काममा र रोजगारीमा जोड्ने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयबाट सञ्चालन भएको सिप मेला टुँडिखेलमा चलिरहेको छ भने वडा कार्यालयहरूले पनि फरक फरक किसिमका विशेष गरी आय आर्जनसँग जोड्न सिप तालिमहरू सञ्चालन गरिरहेका छन्। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले मोबाइल मर्मत तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले सिप विकास तथा रोजगारीको लागि मोबाइल मर्मत तालिम सम्पन्न गरेको छ। सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ स्वरोजगार, स्वावलम्बी, आत्मनिर्भर बनाउन वडा कार्यालयले सो तालिम सञ्चालन गरेको थियो। तालिम समापन कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 29 का अध्यक्ष कुश ढकालले सिकेको सिपलाई स्वदेशभित्र नै आय आर्जनमा प्रयोग गर्न तालिम प्राप्त प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो।
हाम्रो चाहिँ उद्देश्य के हुन्छ भने अब तपाईँको चाहिँ हाम्रो वडाले गरेको कार्यक्रम संस्थाबाट मिलेर गरेको कामबाट सिके मान्छेले उद्योग गरोस्, जस्तो मोबाइल मर्मत पसल खोलोस्, ल्यापटप मर्मत पसल खोलोस्, होइन? त्यसले गर्दाखेरि तपाईँको त्यसबाट केही न केही एउटाले गरेपछि नेपाली भने भेडा जात हो, एउटाले राम्रो काम गरेपछि सबै नराम्रो राम्रो गर्छन्, नराम्रो गऱ्यो भने नराम्रो लाग्छन्। र अब आगामी दिनमा पनि हामी फेरि यो मोबाइल मर्मत तालिम, ल्यापटप मर्मत तालिम, हरेक तालिमहरूलाई चाहिँ हामी के अरे अझ कन्टिन्यू गर्छौँ।
सिप सिक्ने र सिकाउने काम प्रत्यक्ष जीवनसँग जोडिने भएकाले सिप सम्बन्धी तालिमहरूमा वडा सकारात्मक भएकाले भावी दिनमा पनि सिपमूलक तालिमका लागि सहयोग गर्ने वडा सदस्य सन्तोष ढुङ्गेलले प्रतिबद्धता व्यक्त गर्नुभयो।
जग हो, यो जग चाहिँ नि उहाँले बसालिदिनु भएको छ। यो जग बसिसकेपछि जगको माथि कसरी तपाईँहरूले चाहिँ नि त्यो घरलाई चाहिँ नि माथि लान सक्नुहुन्छ भन्ने कुराहरू अब तपाईँमा निर्भर भएको छ। त्यसमा साथ सहयोग थप्न ज्येष्ठ आयोलोजीले जुन आज एउटा तपाईँहरूलाई चाहिँ नि पहिला पहिला ट्रेनिङमा के हुन्थ्यो, धेरै ट्रेनिङहरूमा यसरी सामान कसैले पाएको छैन। ट्रेनिङ लिने घरमा गएर त्यो ट्रेनिङ चाहिँ नि सामान नभएको कारणले तपाईँहरूले त्यो ट्रेनिङलाई जुन लिनुभएको छ त्यो बिस्तारै बिर्सिँदै जाने र कुनै दिन मैले ट्रेनिङ लिएको थिएँ भन्ने मात्र सम्झना रहने हुँदाखेरि यसपालि ज्येष्ठ आयोलोजीले जुन तपाईँहरूलाई सामान वितरण चाहिँ गर्ने एउटा कार्यक्रम ल्याएको छ, ज्यादै सराहनीय कार्य।
कार्यक्रममा वडा सदस्य अनिल कुमार श्रेष्ठले कुनै पनि सिपमूलक तालिम बिर्सन नसकिने भएकाले मोबाइल तालिम लिएर आय आर्जन गर्न सकिने र जीविकोपार्जनका लागि सहज हुने बताउनुभयो।
हामी 15 दिने एक महिना कार्यक्रममा दिइरहेको छौँ। अझ हाम्रो वडा अध्यक्षज्यू त यतिले पनि पुग्दैन। यदि यो नेपालको शिक्षा प्रणाली सही हुन्थ्यो भने हामी आज विदेशमा गएर भाँडा माझ्नु पर्दैन थियो। हामीले सिक्नुपर्ने कुराहरू हामीले सानोमै आफ्नो किसिमको सिकेको भएदेखि आज कोही इन्जिनियर हुन्थे, कोही डक्टर हुन्थे, कोही चित्रकार हुन्थे, कोही मिस्त्री हुन्थ्यो, कोही ड्राइभर हुन्थ्यो, हरेक हुन्थ्यो। तर हरेकलाई त्यही कोर्स पढ्नुपर्ने छ र त्यो पढेको कोर्सहरू आजीवन पनि हामीलाई त्यो कहिले पनि त्यो हामीले त्यो ज्ञानको कुरा आएन, हामीले बुझ्नु पनि परेन। त्यस कारणले यो अबदेखिको कार्यक्रमहरूमा चाहिँ उहाँले एउटा सोच राख्नुभएको छ, तपाईँहरूलाई सानोतिनो गाडी भाडा पनि दिएर ताकि प्रशिक्षण स्थलसम्म तपाईँहरू चाहिँ सहजपूर्वक आएर।
सिप सिक्नेलाई लगन र मेहनत भएमा उमेरले नछेक्ने र सिप तालिमले सहभागीको आत्मविश्वास बढेको सहभागीहरूको भनाइ थियो।
सानो र ठुलो हुँदैन रहेछ कि त्यो, किनभनेदेखि जो जहाँ इच्छा हुन्छ त्यहाँ जहाँ गएर पनि लाग्छ। अब कसैले भन्छ कि यस्तो मान्छेले कसरी काम गर्छ भनेर भन्छन्, कोही भन्छ यसले के सिक्छ भनेर। मभन्दा सानो भाइहरू छन् त्यहाँ सिक्ने, ट्रेनिङ सिक्ने, तर म देख्थेँ म ट्रेनिङमा जाँदाखेरि यो बुवाले कसरी गर्नुहुन्छ होला, के गरेर गर्नुहुन्छ होला भनेर यिनीहरूले नै भनेको थिएँ मलाई। तर सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ, आज उनीहरूसँग सक्षम किसिमको नागरिक बन्नलाई म अगाडि बढेको छु।
र यस तालिमद्वारा ममा आत्मविश्वास जागेको छ।
एक महिने मोबाइल मर्मत तालिममा 20 जनाको सहभागिता रहेको थियो भने सहभागीलाई वडा अध्यक्ष ढकालले प्रमाणपत्र वितरण गर्नुभएको थियो।